Hello everyone, welcome back to our vlog. So start भइसकेको छ गाइस। अहिले चाहिँ हामी एकदम यो आले भन्ने जग्गामा निस्केको छौँ। हाम्रो टोलीहरू पछाडि देख्दै हुनुहुन्छ होला। हाम्रो यात्रा चाहिँ यस्तै छ गाइस, हालतहरू यस्तै छ। रासन पानी साथमै बोकेर यहाँ साइन बोर्डहरू देख्नुहुन्छ। अनि चाहिँ कति धारा छ, सङ्ख्याहरू यहाँ रहेछ होइन। सो यो चाहिँ आले ठाउँ।
घर मुहान
हाम्रो टोलीहरू आउँदै हुनुहुन्छ।
पाइप लाइन
विक्रम सर, हाम्रो मम्मी बाबा,
घुटी बिआर घुटी।
हाम्रो टिमहरू। अहिले चाहिँ हामी आले डाँडा निस्केका छौँ। विशेष हामी चाहिँ किन यसरी यात्रा गरिरहेको छौँ भन्दाखेरि योभन्दा अगाडिको भिडियोमा मैले अपलोड गरेको थिएँ, हामीले कोदो रोपेका थियौँ ओख्ले डाँडामा। त्यही कोदोलाई चाहिँ अब पूर्ण गोडमलको लागि हामी आएको छौँ। सो कोदोबारी पनि हजुरहरूलाई देखाउने छौँ। भिडियोलाई चाहिँ कन्टिन्यू हेर्दै जानु होला गाइज।
होइन, ऊ बिमार त उता
सो यस्तै छ हाम्रो यात्राहरू।
विमला किन त फर्केको?
एकदम गर्मी छ मौसम चाहिँ। अरू जग्गा र यो ओख्ले आले जग्गामा चाहिँ मौसम धेरै चेन्ज पाउँछौँ। यो ओख्ले आले एरिया चाहिँ प्रायः यो कुहिरोहरू चाहिँ पुरा लुकामारी गरिरहेको छ कि अरू जग्गातिर देख्न सक्नुहुन्छ, उतातिर त्यति साह्रो कुहिरोहरू देखिँदैन। तर यो एरिया चाहिँ कुहिरोहरू एकछिन आउने फेरि एकछिनमा हराउने, आउने हराउने गरिरहेको छ क्या, त्यस्तो छ।
जाउँ है जाउँ शीतल।
अहिले चाहिँ हामी थोरै विश्राम गरेर यो बिबिरा भन्दो रहेछ कि यस्तो
बिमिरा।
खान लागिरहेको छ। फर्स्ट टाइम हो मैले खान लागेको। सो यता हाम्रो टिमहरूले लिनु हुँदै हुनुहुन्छ। मिठो छ सर।
एकदम।
तपाईँ चरा हुनु अनि त्यही चल्लामा
यता मम्मीले काट्दै हुनुहुन्छ।
त्यो कम्ती साह्रो भए पो काट्नु त।
जुकाले त चिच्याउने रहेछ नि त।
यो के धान हो? मासी धान जस्तै अल्गो छ त।
धानबारी मन्दिरको दृश्यहरू पनि बवाल चुवाक छ।
दाजु बाहिर बाहिर बोक्रा खानु
मार्सी धान, मार्सी धान भयो भने त मार्सी धानको भात त कसैले पनि खाएको छैन अरे, हामीलाई खानु पर्छ क्या।
मेरो भाग
हामीले खाएको छैन क्या मासी धान।
ल गाइस, खाइयो अब।
अब यो मार्सी धानको डुप्लिकेट चाहिँ खाएको।
ए मासी धान धानै त भन्छ हाम्रो नेपालीमा।
डुप्लिकेट खाएको।
उसमा लिएर आउने अनि यहाँ आउँछ अरे गाडी।
अहिले चाहिँ हामी ओख्ले डाँडामा आएर एक चरण खाजा खाइसकेका छौँ गाइस।
यहाँ होइन लगाइदिनु, यिनी नै लगाइदिनु,
सो फेरि बन्दै हुनुहुन्छ चटपटे। हाम्रो सदस्य आउने हाम्रो दिदीले
नदिनु न भाँडा यताले लाउँछु।
म लाउँछु क्या यता दिनु न।
बनाइसक्नु भइसकेको छ। अब फेरि थालमा लगाउनु
चम्ची चाहिँ निकाल्दै
यहाँ थोरै
लानुहुँदैछ
खुवाउनु, मलाई चाहिँ
लगाइदिनु हो र
गाइस। एकदम स्पेसल पाइन्छ क्या यहाँ चाहिँ
खाना त दिनु।
भयो।
लोकल चटपटे।
म त यही भोक लागेले मात्रै खाने कि नभए
दुई ठाउँ मात्रै लगाइदिनु, हामी नै रहेछौँ अलिकता राक्षस बन्नको होइन। राक्षस बनको चाहिँ मै रहेछु, किन नभनेको, किन भनेको थाहा छ? बिउ पनि बढी भरिने रहेछ।
गफहरू त्यस्तै जाँदैछ गाइस।
पानी हालेर भोलि भनेपछि हामी पनि पानी हालेर भोलि बनाउँ
त्यति बेला हाल्दैन पानी, अहिले पेटमा अट्दैन भनेर लगाएको छैन नि।
अगाइसकेपछि यस्तो गफ जाँदो रहेछ कि। अघिसम्म त सुस्त थियो बोलीहरू,
बिउको त न जन हो त खानलाई।
त्यहाँ उहाँ तल उत्तम दिदीको भेनाजु होइन, अनि एउटा
ए
दिदीले
डिउ लगेको होइन,
अहिले
ल्याइसक्नु भएको छ।
सबै भेनाजुले खाएको।
बनाइदिनु भएन त। लुखा
लुखा
लोज्जा
लुखा
लुखा
रिस उठेर बनाइदिएको हो क्या यत्रो।
लुखा
होइन, तपाईँहरू खाना आउनु भएको भनेर कस्तो रिस यो फुपू चाहिँ।
ओ
पोल्छु है।
ल गाइस, अब लाग्नुपर्छ खानलाई। मम्मी
तपाईँ भिडियो बनाइबस्नु, हामी खाएर खुस हौँ।
हामी पाततिर लाग्यौँ।
हामी पनि खाने हो नि अब।
दादा दामी छ।
ल
अहिले झन् अब क्वालिटी बनाएर ल्याउनु भएको छ त उहाँले।
अलिकति खानु भएको भए हुन्थ्यो नि।
अब हामी यहाँ कोदो टिप्न आउनुहुन्छ, त्यतिखेर जाडो हुन्छ।
खायौँ, टन्न भयौँ गाइस, अब चाहिँ लाग्यौँ है।
आयो भने अब हामी छोराहरूलाई के भन्नु?
अब तपाईँहरूलाई अब विशेष हाम्रो जग्गा देखाउनु पर्छ कोदोबारी, त्यतातिर अब जाँदैछौँ।
त्यसो गर्यो भने त म
त्यो पनि देख्नुहुनेछ गाइस तपाईँहरूले। भिडियो चाहिँ कन्टिन्यू हेर्दै जानु होला।
यहाँ चाहिँ छ धेरै जुका पाउँदैछ कि मेरो खुट्टामा चाहिँ कहिले नटाँसियोस् भनेर ब्लेसिङ यहाँनिर मलाई दिनु पर्यो।
हजुर ओके सर, हजुरको लागि मैले अन्तर्वेदी मनभित्रबाट अघि नै चढाइसकेको छु कि, तर त्यो कुरा तपाईँले बुझ्नु पऱ्यो कि। ल एकदम सिमसार यो चाहिँ हाम्रो पानी लिनु आउने जग्गा हो। यहाँ चाहिँ तपाईँहरूलाई धारा पनि देखाउने छौँ गाइस। यो चाहिँ एकदम सिमसार छ। यहाँ चाहिँ जुकाहरू पनि लाग्छ यो ठाउँमा चाहिँ, एकदम देख्न सक्नुहुन्छ है, पुरै खोल्सा खाल्ची।
धारा खुल्लै छ कि क्या? यहाँ जुकाले यहाँनिर अब यहाँ अट्याक हान्नु आँटिरहेको छ।
यात्रा चाहिँ हाम्रो ठुलो हिँड्नु भयो, मलाई पनि लाग्ला जस्तो लागिसक्यो है।
मलाई भइसक्यो।
नहेरिकन हिँड्ने हो क्या? झ्याउकिरीहरू पनि कराउन थालिसकेको छ, रात पनि पर्न लाग्यो के हो। अघि बढ्दै जाउँ यात्रीहरू। फाइनली गाइस, अहिले चाहिँ हामी कोदो गोड्न आइसकेका छौँ हाम्रो कोदो बारी।
भन्नु न काइँ दिदी।
यता मम्मी यता छेउ कुना काट्नु हुँदैछ, यता गोडमेल हुँदैछ।
मजाले अदुवा लगाइदिउँ, बिहान किरा मान्छ नि दुईजना
सो
ठुल्ठुलो कला पो छ त उनीहरूको त, मलिलो पनि छ।
कोदो बारी यार एकदम बवाल छ, सबै गोड्नु पर्ने छ। सो
यहाँहरू कतले
कोही कतले खोला कसैले चलाउनु
म पनि कुना काट्दैछु बच्चा छ साथमा।
कति खोलाको
सो
माइलाले गरेपछि लग लागिहाल्छ नि, बट्या
माइला कि
मौसमहरू हल्का हल्का घाम लागिरहेछ,
भन्छ नि
त्यसकोमा पनि
त्यति साह्रो गर्मी छैन, काम गर्नको लागि एकदम मौसमले साथ दिएको अवस्था।
मान्छेले त।
सो
त्यतिकै बाबेले
टोलीहरू यता दिँदै हुनुहुन्छ,
बट्या भन्नु थाल्छ नि गर्छु भनेपछि।
कम बाटो
अब पुरा क्लियर हाल्नुपर्छ।
त्यसलाई कसले बच्चा दिन्छ त्यसलाई
त्यत्रो
यताबाट हामी गोड्दै गोड्दै आएको,
जग्गा बनिन्छ।
बनाउँदो रहेछ।
यो तलतिर गोड्नु बाँकी छ, यता चाहिँ सिरिपै गोड्नु बाँकी छ गाइस। माथि माथि उता उतासम्म छ कोदोहरू।
त्यो न्याड कान्छाको यहाँ बच्चा भएको थिएन नि पहिले पहिले, होइन कान्छी?
सो फाइनली हामी गोडी भ्याउनेछौँ।
कति त छ सातवटा रहेछ।
अहिलेलाई भिडियो स्टप। अहिले चाहिँ थोरै विश्राम, हाम्रो पुरा घामहरू पनि लागेको अवस्था।
विक्रम अनि के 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 खाजा बनाउने?
अनि हाम्रो साथी पनि आउनुभएछ अहिले चाहिँ यहाँ भालुजी। यता हाम्रो सर यहाँ ल्यात्राकै भएर सोधिराख्नु भएको छ। यता हाम्रो सर त्यस्तै।
म चाहिँ अलि सुतेर अघि मलाई तर्सायो दिइसक्यो जुकाले।
अनि यता ओ पैसा त निकै छ कि क्या हो,
गोवाबाट 101 ल्याउने हो, ल्याउनुपर्छ तिमीहरूले ल एउटा एउटा।
ल्याउन।
तपाईँले मलाई कति मागेको तपाईँले मलाई?
हल्का हल्का घाम लागिरहेछ। यताको भाग सबै गोडिसक्यौँ गाइस, अब यतातिर पस्नु बाँकी छ।
230।
अब
च्यापेको।
एभ्रिवान, सो हामीले चाहिँ कोदोलाई फाइनल रूपमा गोडी भइसकेको अवस्था। सो हजुरहरूलाई जानकारी अनि एकदम रमाइलोको साथमा कामहरू गरियो, कोदो पनि गोडी भ्याइयो। सो थोरै बाँकी छ, यता गोड्दै हुनुहुन्छ, देख्दै हुनुहुन्छ हाम्रो टोलीहरू। यति हो, अब टुमिनु लाग्यो। सो यता माथि देखेको जग्गाहरू पनि सबै गोडिसक्यो, यता मुनतिर यता यता सब गोडिसक्यो।
गोरी गोरी चाहिँ गराएको
अब यहाँको पनि गोडी भ्याइयो। सो हजुरहरूलाई अब देखाउनु पऱ्यो छोरै।
माइतीहरूले अस्ति मलाई भन्दै थियो, सन्निमले मलाई हेर।
अनि कस्तो भयो सर हाम्रो कोदो गोडाइ? बवाल हो है, बवाल त हुनु पऱ्यो नि होइन।
थियो यार।
ल सो सबै यो एरिया आजै मात्र गोडी भइसकेको, मर्निङ टाइममै गोडी भइएछ यार, एकदम दामी।
हामी धुना छैन हौ यार।
ल
सबै नाश भयो।
सटरसँगले हामीले गोडी भ्यायौँ। हाम्रो केही दुईजना हाम्रो मिसहरू तलतिर हुनुहुन्छ खाना पकाउँदै, उहाँहरूले पनि खाना रेडी गरिसक्नुभयो होला गाइज। आजको भिडियो चाहिँ हाम्रो घरमा गएर एन्डिङ हुनेछ। सम्पूर्ण मित्रहरूले सपोर्ट र माया गरिदिनु होला, नयाँ साथीहरूलाई सब्सक्राइब बढाइदिनु होला। सो हजुरहरूको फुल सपोर्ट रहोस् भन्न चाहन्छु भिडियो मार्फत। सो गाइज फेरि एकछिनमा भेटौँ। हेलो एभ्रिवान, सो हामी चाहिँ ओख्ले डाँडामा हाम्रो कोदो थियो, कोदो गोड्नुको लागि आएका थियौँ। सो कोदोहरू गोडिसक्यौँ। हाम्रो बस्ने घर देख्दै हुनुहुन्छ होला यहाँ पछाडि, पछि हाम्रो टोलीहरू सम्पूर्ण पछाडि देख्दै हुनुहुन्छ होला। सो अब चाहिँ हामी आफ्नो घर प्रस्थान गर्न लागेको छु अनि हाम्रो यात्रा सफल रहोस् भन्दै आजको भिडियो एन्डिङ हुन्छ। सम्पूर्ण मित्रहरूलाई लभ you all, Jay Prem, bye bye.
Bye.